ह्युज कङ्ग्रेचुलेसन सुरक्षा दिदी फर 1 मिलियन सब्सक्राइबर जापानबाटै है। मेरो फेरि ड्रिम बाइक फेरि RM 250 क्या, क्रस फायर RM 250। तेल बजार माया सम्झनामै आउँछु हजार। याद छ होला नि हाम्रो विदाई हजुरले यो गीत कभरसँग हान्नुभएको दिदीसँग लास्टै नै राम्रो लाग्छ भने। हाम्रो चाहिँ उता नेपालबाट आउँदा चाहिँ हामीले चाहिँ 6 महिनाको प्याकेज तिरेर आउँछौँ नि त। अनि 6 महिनाको चाहिँ डेडलाइन हुन्छ। अनि त्यसको एक महिना अघि चाहिँ हामीले चाहिँ डिसिजन दिनुपर्छ क्या। हजुरहरूले चाहिँ जे होस् एउटा भिडियो हेरिसकेपछि चाहिँ लाइक गर्न नबिर्सिनु होला। अनि रेगुलर हेरिन्थ्यो, अहिले हेर्दा हेर्दा दिदीको पनि 1 मिलियन पुग्यो। Good morning everyone, welcome back to my channel, welcome back to my new vlog. आजको कन्टेन्ट सुरुमै भन्नुपर्दा कङ्ग्रेचुलेसन सुरक्षा दिदी फर 1 मिलियन सब्सक्राइबर। अनि 1 मिलियन पुग्नु भनेको नि लास्टै ह्युज हो क्या। एकदमै कङ्ग्रेचुलेसन भन्न चाहेँ मैले चाहिँ। एमआरपी दाईसँग नि मिटअप गर्ने प्लान त्यसो पाएन, अब हजुरसँग नि त्यस्तो मिटअप गर्ने प्लान थियो तर पाएन होइन। तर अनिल सुनार दाईसँग चाहिँ भेटेँ हो। के भन्न चाहे हजुरलाई यहीँबाट फेरि कन्टेन्टको लागि यसले भिडियो बनायो भन्नेहरू हेटर्सहरूले भन्छ, तर यो भन्नु नि एउटा कङ्ग्रेचुलेसन टाढैबाट मेसेज दिनु पनि ठुलो नै हो जस्तो लाग्छ मलाई चाहिँ है। जे भए पनि एउटा खुसी लाग्छ नि त आफूले हेरिराखेको पहिल्यैबाट होइन। अनि हेटर्सहरूले जे भने तापनि हजुरलाई चाहिँ भिडियोबाट चाहिँ एकदम ह्युज कङ्ग्रेचुलेसन भन्न चाहेँ। 100,000, 10,000, lakh, million, 1000 पुग्न नि गाह्रो छ है। मेरो चाहिँ 7K छ नि त, अनि 7K हुँदा पनि अहिले त भ्युज डाउन छ है, हजुरहरूलाई थाहा नै छ होला। अनि भिडियो चाहिँ हालिरहेको छु, कन्टेन्ट दिइरहेको छु, बट लाइक भ्युज छैन क्या। अब भ्युज नभइसकेपछि च्यानल ग्रो हुन्छ भन्ने त्यो अप्सनै छैन क्या। हजुरहरूले चाहिँ लाइक, कमेन्ट अनि फुल भिडियो हेरिदिनु भएन भने चाहिँ हाम्रो चाहिँ च्यानल त्यत्तिकै नै बुस्ट हुँदैन क्या। आफ्नो बेस्ट दिँदा पनि 360वटाभन्दा बेसी भिडियो भइसकेको छ। अनि त्यति भिडियोमा पनि जम्मा लाइक 7K छ है। अब हुन्छ, कहिले च्यानल ग्रो हुन्छ भन्ने हो। पहिला सुरुमा सब्सक्राइबर थिएन, रेगुलर दिनुभएको थियो, कहाँ कहाँ जानुभयो, के के गर्नुभयो होइन। अनि मेरो फेरि ड्रिम बाइक फेरि RM 250 क्या, क्रस फायर RM 250। त्यही माथि रेगुलर हेर्थेँ क्या पहिला, एकदम खुसी लाग्थ्यो क्या आफ्नो बाइक अब हुन्छ नि त, अब ड्रिम बाइक हो नि त जे भए पनि। अनि रेगुलर हेरिन्थ्यो, अहिले हेर्दा हेर्दा दिदीको पनि 1 मिलियन पुग्यो, दाईको पनि 1 मिलियन चाहिँ हल्का अगाडि पुगेको थियो। अनि खुसी लाग्छ। ह्युज कङ्ग्रेचुलेसन है हजुरहरू दुवैलाई, दाइ दिदीलाई। जापानबाट चाहिँ जे होस्, भाइले चाहिँ हेरिरहेको छ भनेर बुझ्नु होला। दित्तेल बजार माया सम्झनामै आउँछु हजार। याद छ होला नि हाम्रो विदाई हजुरले यो गीत कभरसँग हान्नुभएको दिदीसँग लास्टै नै राम्रो लाग्छ भने हजुरहरूलाई टाढैबाट। अनि चित्त बुझाउने वातावरण भइरहेछ अहिले च्यानलबाट। अनि त्यही हो। अनि चाहिँ हाम्रो जापानमा चाहिँ हामीले जता पनि यस्तो यो हुन्छ नि फुलहरू, जता पनि देख्न सकिन्छ क्या। ल हेर्नु, यहीँ देखिरहेछ भने यो घर साइडमा नि देखिरहेछ होइन, यहाँ पनि छ है, यहाँ पनि छ, यहाँ नि छ। यहाँ हजुरहरूले चाहिँ अहिले चाहिँ म जेब्रा क्रसिङ आएको छु र ग्रिन लाइट छ है, चिल छ, गाडी आफै रोक्छ। यतिको लाइक रुल्सहरू पनि चाहिँ लाइक हामीले चाहिँ नेपालमा चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ है। फेरि ए यो जापान गएको यसले त यस्तो यस्तो हालेछ भन्ने अब हेटर्सहरू भुक्ने कुकुरहरू भुकिरहेको छ क्या। त्यही हो। भन्नु खोजेको चाहिँ जे यतिको रुल्स चाहिँ हुनुपर्छ नेपालमा है। जसले पनि भन्छ जापान आएको मान्छेहरूलाई हरेकलाई सोध्नु है। यहाँ एक्सिडेन्ट भन्ने चिज पनि देखिँदैन क्या, देखिँदैन क्या। अहिलेसम्म मैले देखेकै छैन क्या, तलसम्म थाहा पाएकै छैन क्या उयो कसैको एक्सिडेन्ट भयो भन्ने कुराहरू। भने चाहिँ बुझ्नु कि एक्सिडेन्ट पनि त एउटा रेयर हो नि त हाम्रो चाहिँ नेपालमा। अब मेरो पनि दुईचोटि भएको छ। अनि माइनर माइनर कुराहरू चाहिँ यहाँ हेर्छ क्या। अब यहाँ पनि यस्तो ल हेर्नु अब फ्लावर भन्नु छ जहाँ पनि के, जहाँ पनि बाटोको साइडमा होस् होइन। अनि अर्को कुरा हजुरहरूले चाहिँ लाइक केही कुराहरू यहाँ देख्नुभयो होइन, बाटोमा खानेकुराहरू देख्नुभयो। अब हामीले त नेपालमा त बाटोमा बेलौतीहरू आरुहरू देख्यो भने पनि, लिचीहरू देख्यो भने पनि हामीले त झ्याम्मै टिपेर खाइन्थ्यो नि त जसको भए पनि। बट यहाँ चाहिँ नेभर क्या, वान मिस गेम फिनिस हो क्या सिधै। यहाँ चाहिँ यिनीहरूको अन्डरमा बस्नुपर्छ क्या।
रुल्स फरक छ क्या, सबै रुल्सहरू चाहिँ जे होस् फरक छ। कतिपयहरूलाई रुल्सहरू थाहा हुँदैन नि त, अनि मलाई पनि त्यति साह्रो थाहा छैन। अनि काम पाउन लास्टै नै गाह्रो छ, म अहिले नै भनिदिन्छु। जहाँ पनि हजुर यसरी फुल देख्न सक्नुहुन्छ। यहाँ चाहिँ फुलहरू पाइन्छ है। यो चाहिँ फुल पाउने पसल हो। हामीले चाहिँ हाना भन्छौँ जापानिजमा। लाइक हजुरहरूलाई फुलहरू चाहिन्छ भने लिन आउन सक्नुहुन्छ। यो चाहिँ कहाँ हो भन्दाखेरि मिजुकी दोरी भन्ने छ क्या, सर्च गर्नु म्यापमा, मिजुकी दोरी हाचियोजी, त्यसकै साइडमा चाहिँ फुलहरू छ, एकदम फ्रेस फ्रेस लिएर आएको फुलहरू चाहिँ यहाँ पाइन्छ। हजुरलाई चाहिन्छ भने लिँदा हुन्छ। मैले चाहिँ अब यहाँ सधैँ आइरहेको भएर चाहिँ थाहा पाएको। अनि यहाँ मोडल हाउस पनि रहेछ त, मोडल हाउस रे हौ। हजुरहरूले चाहिँ जे होस् एउटा भिडियो हेरिसकेपछि चाहिँ लाइक गर्न नबिर्सिनु होला। भ्युज जान्छ 200-300, जे भयो भने 200-300 भयो भने भ्युज जान्छ नि त। अनि त्यसमा लाइक भन्यो भने हेऱ्यो भने झुक्केर नि कहिलेकाहीँ 10 लाइक आउँछ क्या, त्यो भनेको बिल्लै हो क्या। अनि त्यो त्यति भइसकेपछि चाहिँ मेरो च्यानल चाहिँ मैले भिडियो जति हालौँ, मैले जति भिडियो हाले पनि लाइक छैन भने कमेन्ट छैन, अनि त्यो अनुसार कम्पेयर हुन्छ अनि भ्युज खोजेको चाहिँ बुझ्नुभयो होला नि त है। जति भिडियो हेर्नुहुन्छ त्यही हेरे अनुसार पनि एउटा चाहिँ लाइक गर्नु होला क्या। लाइक भएन भने भ्युज 200 गए पनि लाइक जम्मा 5 छ भने पनि त्यो भ्युज डाउन भइहाल्छ क्या। गाडीमा नि यस्तो स्कुटर हालेर जान्छ हौ यहाँ त यार। त्यही हो गाइस, हल्का काम थियो मेरो, अनि त्यहाँ मेडिकल थियो क्या आज स्कुलबाट, अनि फेरि त्यहाँ मेडिकल थियो क्या आज स्कुलबाट, अनि मेडिकल दिएर आएको। अब वेटको त कुरा नगरौँ होला, वेट चाहिँ घटेको रहेछ। अनि त्यस्तै त्यस्तै, अनि सबै कुरा भिडियोमा भन्न त पर्दैन नि त। अनि त्यही हो, मेडिकल गराएको थिएँ भर्खर चाहिँ। अनि अब यहाँबाट एकछिन रुम पुग्छु म। त्यही हो, हजुरहरू चाहिँ जे होस् यहाँ चाहिँ के देख्न सक्नुहुन्छ भन्दाखेरि एभ्री कुरामा चाहिँ लाइक युजेबल कुराहरू छ क्या। टोइलेटमा नि अटोमेटिक फ्लस छ होइन, त्यो भयो भने के भयो, टोइलेट पनि फोहोर भएन होइन, त्यति साह्रो फोहोर हुँदैन। अटोमेटिक फ्लस छ, सेन्सर छ टोइलेटमा नि। अनि बाटोमा हेऱ्यो अटोमेटिक ट्राफिक लाइट, अनि अझै पनि उता गएर हेऱ्यो ट्रेन आउन छ भने अटोमेटिक बाटो चाहिँ अफ हुन्छ। धेरै कुराहरू चाहिँ लाइक लिटरल्ली घरको साइड साइडतिर नि फुलहरू है, यस्तो चाहिँ भइरहेको देखिरहेको हुन्छु मैले। अनि अहिलेसम्म भर्खर हेर्नुभएको छ भने एउटा लाइक गरिदिनु होला। जति पनि भ्युवर्सहरूले हेर्नुभएको छ लाइक र कमेन्ट गरेर चाहिँ भिडियो चाहिँ फुल भिडियो चाहिँ हेरिदिनु होला है त। अनि यहाँ चाहिँ यसरी नै बाटोमा नि सिगरेटहरू पनि किन्न पाइँदो रहेछ यो ठाउँमा चाहिँ। अनि त्यसपछि यहाँ पनि अर्को एउटा पार्किङ रहेछ है। म चाहिँ यहाँ यो इन्भाइरोमेन्टमा चाहिँ म अलिकति धेरैमा आएँ है, किनकि एकदम क्वाइट छ क्या यहाँ चाहिँ। यहाँ चाहिँ 24 आवरको चाहिँ 880 येन लिँदो रहेछ। अनि हजुरहरूलाई के चाहिएको छ भने खानु होला। यसको चाहिँ प्राइस घटेको रहेछ अहिले चाहिँ, अनि यसको घटेको रहेछ, अरूको चाहिँ सेम नै छ लिटरल्ली। मैले यस्तो टेस्ट चाहिँ गरेको छैन। बाटोमा फुलहरू पनि दिन्छ, धेरै हुन्छ कि घर साइडमै टन्नै छ यो। अब यहाँ करेला, उयो नेपालमा फलेको करेला पनि यहाँ देखेँ क्या मैले। अनि हाम्रो जे होस् यो घर पनि यस्तो युनिक लाग्छ नि मलाई। हेर्नु है, कस्तो दामी छ है यो घर चाहिँ। यसरी टमाटर पनि रोपिरहेको हुन्छ यो मान्छेहरूले, रोप्ने सिजन भइरहेछ अरे। मैले चाहिँ भिडियो देखाएँ है, फेरि मलाई चाहिँ थाहा छैन। मैले चाहिँ त्यो भिडियो देखाएँ हो क्या। अहिले चाहिँ जे होस् एग्रिकल्चरको टाइम छ अरे। अनि मेरो चाहिँ लाइक होस्टेल सर्ने चाहिँ टाइम आइसकेको छ। हाम्रो चाहिँ उता नेपालबाट आउँदा चाहिँ हामीले चाहिँ 6 महिनाको प्याकेज तिरेर आउँछौँ नि त। अनि 6 महिनाको चाहिँ डेडलाइन हुन्छ। अनि त्यसको 1 महिना अघि चाहिँ हामीले चाहिँ डिसिजन दिनुपर्छ क्या, होस्टेलै बस्ने हो कि होइन भनेर चाहिँ हामीले डिसिजन दिनुपर्ने हुन्छ। त्यसको चाहिँ अब मेरो चाहिँ प्याकेजको डेडलाइन आइसकेको छ। अब चाहिँ अगस्तको अन्तिमतिर चाहिँ मैले डिसिजन दिइसक्नुपर्ने हुन्छ अगस्त 20मा। इफ होस्टेलमै बस्ने हो भने 2,10,000 येन चाहिँ मैले चाहिँ डिपोजिट गर्नुपर्ने हुन्छ। के गर्ने कसो गर्ने त्यो चाहिँ, यो चाहिँ किन भनेको भन्दा चाहिँ लाइक यो चाहिँ भन्नै पर्ने कुरा हो क्या। स्टुडेन्टहरू कतिलाई थाहा हुँदैन। जे होस् हजुरले सेप्टेम्बरको महिनाभन्दा अघि नै हजुरले चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ क्या।
कतिपयलाई थाहा हुँदैन। अब मैले पनि अहिले यहीँ आएपछि, यो डेडलाइन आइसकेपछि चाहिँ मैले पनि थाहा भयो क्या। त्यो हो, हजुरहरूले तिर्ने भनेको चाहिँ सेप्टेम्बरको सम्म तिरेर आउनुहुन्छ र सेप्टेम्बर महिनाभन्दा एक महिना अघि चाहिँ अगस्तको अन्तिमतिर चाहिँ हजुरहरूले 2,10,000 येन, अब पर होस्टेल अनुसार कतिको 2,20,000 हुन्छ, त्यो चाहिँ हजुरहरूले तिर्नुपर्ने हुन्छ। सबैको होस्टेल अनुसार चाहिँ प्राइस फरक हुन्छ। त्यही अनुसार हजुरहरूले चाहिँ जे होस् डेडलाइनभन्दा अगाडि चाहिँ हजुरहरूले चाहिँ पेमेन्ट गरिसक्नुपर्ने हुन्छ। मैले चाहिँ के गर्ने, मैले पनि अझै पनि डिसिजन लिन सकेको छैन। अगस्तको अन्तिमतिर चाहिँ अब पेमेन्ट गर्नुपर्छ। अप्रिल इन्टेकमा आएको स्टुडेन्टहरूले चाहिँ अगस्तको अन्तिममा चाहिँ हजुरहरूले जहाँ पनि जो जो पनि होस्टेलमा बस्नुभएको छ, उहाँहरू सबैले पेमेन्ट गर्नुपर्ने हुन्छ अथवा अगस्तको अन्तिमतिर चाहिँ रुम सरेर, रुम खोजिसकेर अनि रुम सरिसक्नुपर्ने हुन्छ। अगस्त महिना अब आइसकेको छ। जे होस्, अगस्तको 20 दिनभित्र डिसिजन र पेमेन्ट अथवा के गर्ने, रुम सर्ने कि के गर्ने, त्यो चाहिँ हजुरले डिसिजन दिइसक्नुपर्ने हुन्छ। त्यही गाइज, अनि यहाँ चाहिँ हजुरहरूले चाहिँ मोन्स्टर देख्न सक्नुहुन्छ 230 येन। अनि मलाई थाहा भएको मध्ये अरू त के थाहा भएको छैन। यो कफीको आइटमहरू भयो, 50% अफ यताउति। यो चाहिँ हाट कफीको आइटमहरू भयो। तर त्यो मैले मात्र होइन, यहाँको स्टुडेन्टहरू सबैले डिसिजन लिनुपर्ने हुन्छ अथवा रुम सर्नुपर्ने हुन्छ। यो कुराहरू चाहिँ मैले यो भिडियोमा चाहिँ भनेँ, किनकि यो कुराहरू भन्नै पर्ने हो। अब आउने इन्टेकहरूको स्टुडेन्टहरूलाई चाहिँ थाहा हुन्छ नि त। त्यति साह्रो भाइरल त जाँदैन भिडियो, त्यही पनि अब यसो भनेको है। ए बाटोमा अझै पनि फुलहरू देख्न सक्नुहुन्छ। अनि त्यही हो, अब चाहिँ अनि यहाँको चाहिँ लोकल बस कस्तो हुन्छ भन्दाखेरि त्यो अगाडिबाट आउँदैछ रोडमै। यहाँको बस चाहिँ जे होस् राम्रै हुँदो रहेछ क्या। सिटहरू पनि अप्स एन्ड डाउन जस्तो टाइपको हुन्छ क्या। हेर्नु है, कस्तो हुन्छ यहाँको बस, एकदम राम्रै हुन्छ। ल, मैले भनेँ नि, यहाँको बसहरूको चाहिँ त्यो सिस्टमै फरक छ क्या। सिटहरू पनि यस्तो यस्तो टाइपको हुन्छ क्या पुरै, त्यो माथिबाट तल अनि तलबाट माथि टाइपको, अनि बिचमा बस्नलाई समाउनलाई सबै कुराहरू हुन्छ। त्यही हो गाइज, अब चाहिँ हामी अर्को भिडियोमा भेटौँला। आजको कन्टेन्ट चाहिँ यति नै, सर्ट एन्ड स्विट। अनि त्यही हो, thank you so much for watching this vlog. Like and subscribe this channel with the bell icon. And next भिडियोमा भेटौँला। हस् त, जय नेपाल।